प्रत्यक्ष रूपमा नजर दर्शन गरिरहनु भएको छ र पक्कै पनि हामी भाग्यमानी छौँ कि पामाङ मामाङज्यूहरू हामीले पाएका छौँ। महागुरु फाल्गु नन्द लिङ्देनज्यूको देनले गर्दा, महागुरु फाल्गु नन्द लिङ्देनज्यूको आशीर्वादले गर्दा र वर्तमान किराँत धर्मगुरु गुरु आमाज्यूहरूको आशीर्वादले गर्दा आज हामीले यो सौभाग्य प्राप्त गरेका छौँ कि पामाङ मामाङज्यूहरूबाट हामीलाई आशीर्वाद अवश्य पनि मिल्नेछ। यसर्थ स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, माङसेबुङवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू ढिला नगरिकन चाँडोभन्दा चाँडो आजको यस औपचारिक कार्यक्रम केही समय पश्चात प्रारम्भ हुने यहाँहरूलाई जानकारी गराउँदै उपस्थिति जनाइदिन हुन आयोजक कमिटी विनम्र अनुरोध गर्न चाहन्छौँ। आफ्नो डेरा धुरानमा अल्मलिरहनु भएको छ भने, हाट बजारमा यहाँहरू खाजा नास्तामा रमाइरहनु भएको छ भने ढिला नगरिकन खाजा नास्ता ग्रहण गरेर यहाँहरू आजको दोस्रो दिनको कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सुसम्पन्न गराउनको निम्ति उपस्थिति जनाइदिन हुन हामी आयोजक कमिटी हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ। मित्र बाइस कुमार राईज्यू, नालीफुवाका सचिव बाइस कुमार राईज्यू, तपाईँ जहाँसुकै जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने पनि चाँडोभन्दा चाँडो यस स्टेजमा आई आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यतिखेर पामाङ मामाङज्यूहरूको आज्ञा बमोजिम मूल समारोह समितिका अध्यक्ष केसी योङयाङज्यूको उस्तो बाहुलीबाट फुलमालासहित आज पञ्चकन्या नानीहरू लगायत नौमती बाजाका कलाकारज्यूहरू, केलाङका कलाकारज्यूहरूलाई विदाई गर्ने कार्यक्रम यतिखेर धमाधम भइरहेको छ। यहाँहरूले प्रत्यक्ष रूपमा नजर दर्शन गरिरहनु भएको छ। आज किराँतीहरूको दोस्रो महापर्व, अत्यन्तै महत्त्वपूर्ण चाड अर्थात् उँभौली पर्व सावयाङ किराँत खिबेको याक्पा सेवा महासमारोहको आज हामी दोस्रो दिनको कार्यक्रममा छौँ। यतिखेर यो बिहानी पख उदाउँदो सूर्य सँगसँगै आज मूल समारोह समितिका अध्यक्ष केसी न्युङयाङ साथै माङ्गेना सेवा समितिका सहकोषाध्यक्ष सुकमाया पोमुलुङ फुङवा, त्यसै गरी देवकुमार आङदेमे, लक्ष्यबहादुर लिङ्देन, त्यसै गरी मदन इङनामज्यूहरूको उपस्थितिमा विदाई गर्ने कार्यक्रम यतिखेर धमाधम भइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावज्यूहरू यहाँहरूले प्रत्यक्ष रूपमा नजर दर्शन गरिरहनु भएको छ। नौमती बाजाका सम्पूर्ण कलाकारज्यूहरूलाई, पञ्चकन्या विभागका सम्पूर्ण ससाना नानीहरूलाई, त्यसै गरी केलाङ विभागका कलाकारज्यूहरूलाई विदाई गर्ने कार्यक्रम यतिखेर धमाधम भइरहेको छ। माङ्गेना सेवा समितिका अध्यक्ष साथै मूल समारोह समितिका अध्यक्ष केहेरसिंह योङयाङज्यूको हस्तबाहुलीबाट विदाई सँगसँगै